हिमाल अनलाइन टेलिभिजनमा स्वागत गर्दछु। म प्रदीप धामी। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ संगीत बम। उहाँ एउटा साधक हुनुहुन्छ। उहाँले तेस्रो ध्रुव थर्ड पोल, विश्व ब्रह्माण्डभित्रका रहस्यहरू र पावर सिफ्टका कुराहरू गर्दै आइरहनु भएको छ। सँगसँगै नेपालमा जेनजी आन्दोलन हुनु पछाडिका कारण के थिए, बालेन्द्र शाह कसरी प्रधानमन्त्री बने र यो सरकार कहिलेसम्म जान्छ, विश्व ब्रह्माण्डमा कसरी परिवर्तन हुँदैछ, यसका गुप्त रहस्यका बारेमा भन्दै आइरहनु भएको छ। यो पावर सिफ्टको कुरा कहाँसम्म पुग्यो, बालेन्द्र शाहले पछिल्ला गरेका निर्णयहरूको सङ्केत के हो, बालेन्द्र शाह कुन बाटोमा छन् अथवा यो सरकार कुन बाटोमा छ, यसका बारेमा आज म संगीत बमसँग विशेष कुराकानी गर्दैछु। प्रभु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हाम्रा आदरणीय दर्शकहरूको मागलाई मध्यनजर गर्दै फेरि पनि मैले हजुरलाई अतिथिको रूपमा आमन्त्रण गरेको छु। तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा भन्नुभएको थियो, उहाँको समय चाहिँ कार्तिकसम्म हो। उहाँले थर्ड पोलको लागि, तेस्रो पोलको लागि उहाँले त्यो पात्रता भूमिका निर्वाह गर्न तयार हुनुभयो भने, त्यो लाइनमा जानुभयो भने उहाँको कार्य अवधि बढ्छ, नभए कार्तिकसम्म चाहिँ उहाँको अवधि हो भनेर तपाईँले भन्नुभएको थियो नि यसभन्दा अगाडि। अब अहिलेको चरण र प्रधानमन्त्री बालेन्द्र शाहको भूमिकाको विषयमा जाउँ न। नेपालको अबको राजनीतिक चरण चाहिँ कसरी अगाडि बढ्छ, प्रधानमन्त्री बालेन्द्र शाहले थर्ड पोलको निमित्त नै काम गरिरहनु भएको छ कि के छ?
हजुर डेफिनेटली बालेनजीले अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले थर्ड पोलको लागि काम गरिराख्नु भएको छ। दुईवटा वर्डमा भन्नुपर्दा उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर जति पनि अहिले सरकार बनेको छ त्यो सरकार टोटल्ली साउथ पोलको अन्तिम अथवा जसले अहिले यो पृथ्वीलाई चलाइरहेछ नि त्यो पृथ्वीले चलाएका मान्छेका अन्तिम पात्रहरू हुन्।
पृथ्वीले चलाएका मान्छेहरूका अन्तिम पात्र, पृथ्वीले नै चलाएका अन्तिम पात्र,
हजुर, जो व्यक्तिले यो पृथ्वीलाई चलाएका थिए ती व्यक्तिहरूका अन्तिम पात्रहरू हुन्।
हजुर, चलाइरहेका पात्रहरूको अन्तिम पात्र।
चलाइरहेका अन्तिम पात्रहरू हुन्। चलाएका पात्र
यसलाई अलिकति जस्टिफाई गरिदिनुहोस् त। जस्तै यो पृथ्वी अहिले कसले चलाइरहेका छ र अहिलेका पात्रहरू किन अन्तिम पात्र
पृथ्वी चलाएको तेह्रले नै हो।
अहिले पनि?
अहिले पनि एउटा रेड इगल एउटा ब्लु इगल आउँछ, दुईवटा कलर कुराहरू आउँछ कि कलरको कुराहरू, रेड इगल र ब्लु इगल। अहिले जब रेड इगल बाहिरी फर्ममा रहन्छन्, संसारले देख्ने गरी रेड इगल रहन्छन् नि, अथवा रातो कलरको साम्राज्य जब आउँछ त्यतिखेर चाहिँ अनेकको कुराहरू आउँछ। ब्लु इगल जब बाहिर आउँछ, यो समय भनेको ब्लु इगल बाहिर आउने कुरा हो,
ब्लु इगल बाहिर आउने समय।
रेड इगल भित्र जान्छ। यो चाहिँ कसको फर्म हो भने तेह्रकै फर्म हो, अल्फा ओमेगा फर्म हो, आदि अन्त भन्छ कि तेह्रलाई, होइन। अब पश्चिमाले जुन एलिट वर्गहरूले अथवा जुन जसलाई हाम्रो राजनीतिक विश्लेषणकर्ताहरूले जुन डिप स्टेटको कुराहरू गर्नुहुन्छ नि, डिप स्टेट भनेर जुन एउटा नाम दिनुभएको छ, उहाँहरूले भनेअनुसार जुन डिप स्टेटका अन्तिम रूप हुन् बालेन अथवा यी अहिलेको सरकार, हाम्रो अहिले जुन निवर्तमान सरकार चाहिँ तिनीहरूको अन्तिम रूप हो।
हजुर, जस्तै डिप स्टेटका पात्रहरू हुन्, उहाँहरूको योजनामा नै उहाँहरूले काम गरिरहनु भएको छ।
हजुर, काम गरिरहेछन्।
त्यो काम गर्दाखेरि परिणाम त भने जस्तो नआउने भयो नि त होइन नेपालमा, अथवा कसरी यसलाई पात्रता उनीहरूको डिप स्टेटले काम गरिरहेको छ र डिप स्टेटको उनीहरू अन्तिम पात्र पनि हुन् भनेर तपाईँले भनिरहनु भएको छ। त्यो गर्दाखेरि परिणाम चाहिँ कस्तो आउँछ त? अहिले जे जस्तो परिणाम देखिएका छन्, फेरि यसो हेर्दाखेरि यो त नेपाली नागरिकलाई मार्ने परिणाम त उल्टो देखिएको छ नि यहाँनिर।
नेपाली जनतालाई मार्ने भन्दा अगाडि म योभन्दा अगाडि जान चाहेँ। म मेरो होल बडी के हो भन्दाखेरि एउटा पृथ्वी हो। के हो रे?
पृथ्वी एउटा होल बडी चाहिँ नि पृथ्वी,
मेरो होल बडी चाहिँ पृथ्वी हो। तर भएको चाहिँ के छ भन्दाखेरि मेरो यो पृथ्वी अथवा मेरो यो होल बडी भएको के छ भन्दाखेरि यहाँ चाहिँ कसैले टाउको समाते, कसैले खुट्टा समाते, कसैले हात समाते, कसैले आँखा समाते, कसैले नाक समाते, कसैले XYZ गरेर के गरे, म एउटा स्वरूपलाई, पूर्ण स्वरूपलाई छिया छिया बनाएँ के, एउटा सानसानो पार्टिकल फर्ममा हालेँ। मेरो नेपाल, मेरो भारत, मेरो पाकिस्तान, मेरो अमेरिका, मेरो अस्ट्रेलिया, मेरो जापान, मेरो कोरिया भनेर के गरेँ, एउटा शरीरलाई छिया छिया क्षुद्र बनाइदिएँ। मतलब त्यसलाई पार्टिकल फर्ममा एउटा ध्वस्त बनाएँ पृथ्वीलाई।
पृथ्वीलाई। हजुर।
अनि त्यो पृथ्वी चाहिँ अब दैवले खेल्ने खेल भएको नाताले, ईश्वरले खेल्ने खेल भएको नाताले जब ईश्वर आउँछ त्यो एउटा पार्टिकल फर्मको लागि मात्र, एउटा नेपालको लागि मात्रै आउँदैन, त्यो धराको लागि आउने हो। यो धरा अब न्यु एरा सिभिलाइजेसन, नयाँ युगमा जाँदैछ। यो धरा अब युग परिवर्तनमा हामी गइसक्यौँ, स्टार्ट भइसक्यो। अनि यो हामी नयाँ युगमा जाने भएको नाताले पुरानो जति पनि छ, मेरो नेपाल, मेरो भारत, मेरो पाकिस्तान कुनै पनि रहँदैन क्या यहाँ। न भारत न त
मेरो भन्ने चिज रहँदैन,
मेरो नेपाल, मेरो भारत, मेरो पाकिस्तान केही पनि रहँदैन, सबै तेह्रोमा हुन्छ क्या।
ईश्वरको खेल हो यो।
ईश्वरको खेल हो।
हजुर।
मेरो भन्ने केही आएन, सबै तेह्रोमा गएर अड्कियो। त्यही भएर हामी तेह्रोको कुरा गर्दैछौँ यहाँ, तेह्रोको।
अलिकति हाम्रा आदरणीय दर्शकहरूलाई बुझ्न सजिलो होस्, जस्तै ईश्वरले नै, दैवले नै अहिले खेल खेलिरहेको छ।
हजुर हजुर
अब यो खेलको सम्बन्धमा तपाईँले सञ्चार माध्यममा आएर जे कुरा बताइरहनु भएको छ नि, जस्तै ईश्वर छन् कि छैनन्, कतिपयले विश्वास गर्छन्, कतिपयले गर्दैनन्।
हजुर हजुर हजुर
अब जसले ईश्वरलाई देखेको छ उसैलाई नै थाहा होला।
हजुर
तपाईँले अहिले बताइरहनु भएका कुराहरू त्यो त ईश्वरले नै तपाईँलाई चाहिँ नि बताएका कुराहरू हुन्।
हजुर हजुर
त्यसरी बुझौँ हामीले, ईश्वरले नै तपाईँलाई यी कुराहरू बताइरहनु भएको छ, तपाईँ एउटा पात्रताको हिसाबले चाहिँ नि सञ्चार माध्यममा आएर भनिरहनु भएको छ।
हजुर।
प्रश्न आउला नि त, जस्तै हामीलाई पनि ईश्वर आउनुपर्ने हो, हामीलाई पनि ईश्वरले आएर बताइदिनु पर्ने हो, हामीलाई चाहिँ ईश्वर नआउने, सङ्गीत बमलाई चाहिँ ईश्वर आउने, किन सङ्गीत बमलाई मात्र किन ईश्वर आयो, के कारणले आयो, अथवा के गर्दाखेरि ईश्वर आउँछन्, के कारणले आउँदैनन्, यसको बारेमा अलिकति बताइदिनुहोस्।
अब पहिलो कुरा त मैले कुनै ज्ञानको कुरा गरिरहेको छैन यहाँ। मिडियामा आएर मैले कुनै ज्ञानको कुरा गरिरहेको छैन, मैले जस्ट प्याटर्नको कुरा गर्दैछु, ब्रह्माण्डको प्याटर्नको कुरा गर्दैछु हामी।
त्यही त्यो प्याटर्न नै त, जस्तै त्यो प्याटर्न त दैविक ऊर्जाले नै तपाईँले बताएको कुरा हो नि त।
हजुर, यो लेगेसीको कुरा हो यो प्याटर्न पनि, हैन।
हजुर, त्यो प्याटर्न मलाई आउनुपर्ने होला अथवा अर्को फलानु व्यक्तिलाई आउनुपर्ने होला, सङ्गीत बमलाई नै त्यो प्याटर्न किन आयो त?
सगरमाथा चढ्नुभन्दा अगाडि मृत्युको पेपरमा सिग्नेचर गर्नुपर्छ क्या। के गर्नुपर्छ अरे?
ए, मृत्युको पेपरमा सिग्नेचर गर्नुपर्छ?
जसले मृत्युको पेपरमा सिग्नेचर गर्छ नि त्यही एभरेस्ट चढ्ने हो क्या।
तपाईँले भन्नुको अर्थ तपाईँले मृत्युको पत्रमा सिग्नेचर हस्ताक्षर गरिसक्नुभयो,
अलरेडी म अलरेडी मुक्त, म एउटा यो कुरा चाहिँ जोड्न चाहेँ, म यो धरामा मुक्त आत्मा हो क्या,
मुक्त हुन तपाईँ आउनुभयो होइन, अरूलाई मुक्त गर्न आउनुभयो हो,
मुक्त हुन आएको होइन। म जस्ट म आफ्नो कार्य गर्न आएको।
अरूलाई मुक्त गर्न आउनुभयो हो।
अरूलाई मुक्त, म अरूको मुक्तको जिम्मेवारी पनि म लिँदिनँ, तर के भन्दा म जस्ट एउटा प्याटर्न दिन्छु, प्याटर्न एउटा सिस्टम कार्य।
हजुर, प्याटर्न तपाईँ कार्य गर्न आउनुभयो, के कार्य बताइदिनुहोस् त।
13को रोल करम, 13को साइकल स्टार्ट गर्नु, 13को हार्मोनिक साइकल स्टार्ट गर्नु। अहिले यो पोलिटिसियनमा 12 बुँदे एजेन्डा छ होइन, 12को साइकल चलिरहेछ, कालको साइकल चलिरहेछ होइन।
हजुर,
त्यो कालको साइकललाई हामी अहिले कालको साइकललाई ब्रेक गरेर हामी महाकालको साइकलमा जाँदैछौँ।
विषयमा त म आइहाल्छु यो प्रसङ्ग उठ्दाखेरि तपाईँकै बारेमा, जस्तै मृत्युको पत्रमा हस्ताक्षर गर्नुपर्छ अथवा सगरमाथा जानुभन्दा अगाडि मृत्युमा हस्ताक्षर गरिसकेपछि मात्र त्यो यात्रा तय हुन्छ तपाईँले भन्नुभयो नि।
हजुर हजुर हजुर
जुन यात्रा तपाईँले तय गर्नुभएको छ, जस्तै कसैलाई मन लाग्ला नि त, म पनि अब मृत्युको पेपरमा हस्ताक्षर गर्छु अनि तपाईँले भने जस्तो त्यो प्याटर्न चाहिँ मलाई थाहा होस् भनेर, त्यो मेरो इच्छाले हुन्छ कि दैवको पनि इच्छा चाहिन्छ?
हजुर हजुर। त्यसमा दैवको कृपा, हाम्रो के भन्छ त्यो के अरे आतुर मतलब त्यो अवस्थालाई एचिभ गर्ने आतुर के, आतुरपन के भन्छ, आतुरता,
आतुरता अथवा त्यो चाहिने त्यो जिज्ञासा, केही गरौँ गरौँ कौतूहलता,
कौशलता चाहिन्छ। वैकुण्ठ त्यति सजिलै प्राप्त हुँदैन। जीवन जब हजारौँ जीवनहरू हामीले त्याग गरिसकेपछि मात्रै प्राप्त हुने चिज हो कि, त्यस्तो चिज हो त्यो
हजारौँ जीवन त्याग गरिसकेपछि मात्र वैकुण्ठ प्राप्त हुन्छ।
प्राप्त हुन्छ। त्यति सजिलै म प्राप्त गर्छु भनेर प्राप्त गरिने कुरा होइन। अब त्यो दिलाउनेवालाले दिलायो भने चाहिँ फेरि सजिलै हुन सक्ला।
त्यो तपाईँको अहिले जुन भूमिका छ, जे कुरा बताउँदै हुनुहुन्छ त्यो पुनर्जन्मको एउटा चाहिँ प्रारब्ध पनि हो, त्यसरी पनि बुझ्न सकिन्छ, प्रारब्ध नै हो।
हजुर हजुर, प्राप्त हो, डेफिनेटली प्राप्त हो, प्राप्त हो। यो अहिलेको जन्मले मलाई यी कुराहरू, जति कुराहरू मैले यहाँ राखिरहेको छु प्याटर्नका कुराहरू, यो त मैले मेरो लेगेसीको कुरा गर्दैछु, लेगेसी भन्दैछु मतलब प्याटर्न होइन, यो प्याटर्न लेगेसी प्याटर्न हो।
हजुर हजुर। भनेको अब त्यो यात्रा गर्न छ भने चाहिँ अब ईश्वरको दैवको कृपा त चाहिने नै भयो, आशीर्वाद त चाहिने नै भयो। मृत्युबाट चाहिँ बाहिर निस्किनु पर्यो, मृत्युबाट डराउनु पर्यो, जित्नु पर्यो।
मृत्युलाई जित्नु पर्यो, फेयरलेस हुनु पर्यो।
मैले तपाईँलाई अहिले सोधेँ भने तपाईँलाई मर्नदेखि डर लाग्दैन,
म त्यो त मेरो एक्टिभिटीबाट तपाईँले थाहा पाइराख्नु होला। मैले जुन मान्छेको कल्पना गर्न पनि मान्छेलाई मुटु काम्छ, ती एक्टिभिटिजहरू म गरिरहेको छु होइन।
मर्नबाट डर लाग्दैन है?
जुन मान्छेले कल्पना गर्न पनि मुटु,
के गर्दा मृत्यु जितिन्छ?
तपाईँले जब स्वयंको अस्तित्वलाई खोज्नुहुन्छ नि, फेमिनाइन इनर्जीको जब तपाईँ खोजीमा हिँड्नुहुन्छ, तब त्यहाँ तपाईँ मृत्यु पनि तपाईँको अगाडि हार्छ।
ए मृत्यु पनि हार्छ।
मृत्युमाथि तपाईँ मृत्युमाथि विजय हुन्छ। फेमिनाइन इनर्जी भनेको के हो? त्यो क्रिएसन अथवा जसलाई हामी भगवान्सँग एचिभमेन्ट हुने कुरा, जुन एउटा आत्मा आत्मा परमात्मासँग मिलन हुने कुरा हो, त्यो फेमिनाइन 13 को कुरा हो त्यो फेरि 13।
हजुर
त्यो भएर मलाई चाहिँ यदि कसैलाई वैकुण्ठ जानु छ भने पहिला मृत्युमा हस्ताक्षर गरेर आओस् न, म त्यसलाई जितेजी वैकुण्ठको महसुस गराउन हामी सक्छौँ। तर मेरो लेगेसीमा आउनुलाई मृत्युलाई फेयरलेसै हुनुपर्छ। मृत्युसँग उसले मसँग जोडिनलाई अथवा 13को प्लेटफर्म अथवा 13को अस्तित्वमा रहनलाई टाइमलेस इभेन्टमा 13 भनेको चाहिँ टाइमलेस अवस्था हो होइन, त्यो चाहिँ कालभन्दा परको अवस्था हो, त्यो अवस्था हो। 13 भनेको एउटा अवस्था हो। त्यो अवस्थामा जानलाई उसले पहिला मृत्युमा हस्ताक्षर गर्नुपर्छ। जस्तै सगरमाथा चढ्नुभन्दा अगाडि मृत्युमा हस्ताक्षर गरेर जसले गर्छ त्यही मात्रै आखिरी अब गर्ने त त्यो सबै पुग्छन् भन्ने होइन फेरि है,
हजुर। ए हस्ताक्षर गर्नेहरू फेरि सबै पुग्दैनन्, मृत्यु उसले जितेको हुँदैन हस्ताक्षर गर्दैमा।
पुग्छन् भन्ने ग्यारेन्टी छैन नि त। कोही अब गर्दैमा मान्छेले त मुखले गर्ला, अब अहिले 90 अरे 90 वर्षको बुढाले ऊ त कोही अब मर्छ कि भोलि मर्छ कि पर्सि मर्छ थाहा होइन, तर उसले हस्ताक्षर गर्दैमा 13को फ्रिक्वेन्सी 13को अवस्थामा पुग्न सक्दैन नि त। त्यसको लागि पनि त उसको त्यो ऊर्जालाई रिसिभ गर्ने उसको क्यापासिटी, इम्युनिटी चाहियो नि त्यसलाई है।
क्यापासिटी, योग्यता। हजुर हजुर
90 वर्षको मान्छेले ध्यान गर्न सक्छ त? 1-2 घन्टा, 1 घन्टा मात्रै ढाड सिधा गरेर बस भनेर बस्न सक्छ? सक्दैन नि।
हजुर हजुर।
त्यसले बच्चा जन्माउन सक्छ 90 वर्षको मान्छेले? सक्दैन नि। जस्तै एउटा टाइम हुन्छ, जस्तै बच्चा जन्माउनलाई पनि एउटा मेन्सुरेसन साइकल जुन पिरियड हुन्छ, पिरियड साइकल, त्योभन्दा पिरियड ब्रेक भएपछि त्योभन्दा पर बच्चा जन्माउन सक्दैन नि त।
ए भनेपछि तपाईँले मृत्यु जितिसक्नु भएको छ, मृत्युबाट डर छैन र यहाँ तपाईँ मुक्त हुन आउनुभएको होइन, केही कार्य गर्न आउनुभएको हो।
मुक्ति पाउनलाई पनि एउटा टाइम लाइन हुन्छ क्या, अलरेडी मुक्त हो, यसमा कुनै शङ्का छैन।
ईश्वरले नै बताउनु भएको त्यो ऊर्जा स्रोतबाट नै आएको यो कुरा चाहिँ।
यो त फ्रिक्वेन्सी रिजोनेन्स भइरहेछ, यो कुनै ईश्वरले भन्नुपर्ने आवश्यकता छैन, यो त रियलाइज भइरहेछ, महसुस गरिरहेको छु, I feel.
हजुर हजुर। किनभने यो कुरा चाहिँ आम नागरिकलाई अब संगीत बम को हो त, ईश्वरको कुरा, 13को कुरा, त्यसपछि न्यू एरा अथवा चाहिँ थर्ड पोलको कुरा गरिरहनु भएको छ।
हजुर हजुर
यो गर्नको निमित्त त्यसको पछाडिको भूमिका पनि त हुन्छ, त्यसको पछाडिको कार्य पनि त हुन्छ होइन, कसरी आयो, कुन हिसाबले आयो भन्ने कुरा त्यो जान्न आवश्यक पनि छ।
हजुर
अब यो दैविक भूमिकाको विषयमा र प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा जे कुरा तपाईँले भन्नुभएको छ, कार्तिकसम्मको कुरा, फेरि बालेन्द्र शाह चाहिँ थर्ड पोलकै निमित्त काम गरिरहनु भएको छ भनेर भन्नुभयो।
हजुर, उनी बालेन शाह मेरो काम गरिरहेछन्, मेरो यानि 13 है।
कसरी यो अलिकति बताइदिनुहोस् त, जस्तै कुन हिसाबले 13कै निमित्त काम गरिरहेछन्,
किन भन्दाखेरि अहिले सबै सिस्टमभन्दा आउटमा छौँ कि हामीसँग सिस्टम छैन। 13 भनेको ब्रह्माण्डको सिस्टम, युनिभर्सल ल हो।
कसरी मेल कसरी खान्छ त, उदाहरण दिनुहोस् त।
एक दुईवटा इक्जाम्पल, जस्तै आजैदेखिको घटना गरौँ, जस्तै डिजिटलाइज जुन कुरा छ त्यो सिस्टममा बाँध्ने कुरा हो, सिस्टममा ल्याउने कुरा हो।
डिजिटलाइजेसन, हजुर,
हामी अहिले लगाम बिनाको घोडाहरू जस्तो छौँ कि हामी धेरै मान्छेहरू अथवा हामी धेरै मनुष्यहरू, त्यो मनुष्यलाई एउटा
डिजिटलाइजेसन गर्ने भने त नियन्त्रण गर्ने होइन। अब हामी त्यो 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 एउटा चाहिने भुमरीभित्र प्रवेश गऱ्यौँ, अब हामी त्यहाँबाट भाग्न पाउँदैनौँ भन्न खोजे होइन। डिजिटलाइजेसन गर्ने भने
त्यो नियन्त्रण, त्यो एउटा बाह्य रूपमा देख्दाखेरि त्यो नियन्त्रण जस्तो देखिन्छ, तर भित्री रूपमा 13को लागि काम भइरहेछ, त्यो 13को सिस्टम हो।
त्यो डिजिटलाइजेसनभित्र 13 कसरी आउँछ?
डिजिटलाइजेसन 13 कसरी आउँछ भन्दाखेरि सबैलाई एउटा सिस्टममा बाँध्नुपर्ने हुन्छ। जसरी अहिले यो डिजिटलाइजेसन जुन गर्ने कुरा छ, यो कसले मुभ गरायो, कसले हिल गरायो भन्दाखेरि 13ले गरायो कि। जुन डिप स्टेटको कुरा गर्छौँ नि, डिप स्टेटको बोसै भनेकै 13 हो नि त, उसैकै लागि
हजुर, डिप स्टेटको बोस भनेकै 13,
13 फ्यामिली
डिप स्टेटले 13कै निमित्त काम गरिराखेको छ।
13को लागि काम गर्छ।
कसरी यो अलिकति काहीँ कतै मेल खाँदैन कि अथवा कसरी यो अलिकति बुझाइदिन्छु यो।
अब जस्तै अहिले बालेनले के गर्दैछन् भन्दाखेरि, जस्तै अस्ति बालेनले एउटा वर्ड फाले, जस्तै मैले त क्लियर भनिसकेको छु, किन भन्दा हामी न्यू एरा सिभिलाइजेसनमा जाँदा न नेपाल रहन्छ, न इन्डिया रहन्छ, न पाकिस्तान रहन्छ, न कुनै पनि देश रहँदैन। यहाँ नयाँ नयाँ सेराले, नयाँ धराले, नयाँ तरिकाले रचिन्छ खेल, होइन? त्यो भएर हामीले नेपालको नाम अब नेपाल रहँदैन, नेपाल भन्ने अस्तित्वै रहँदैन। नेपालको ठाउँमा के रहन्छ? थर्ड पोल आउँछ। थर्ड पोलको के हुन्छ? यो धराको लागि अब सेन्टर पोलको लागि काम गर्छ भन्ने कुराहरू जुन गऱ्यौँ नि हामीले।
हजुर,
अनि बालेनले चाहिँ न्यु वर्ल्ड अर्डरको लागि काम गरिरहेछन्। न्यु वर्ल्ड अर्डर भनेको के हो? कन्ट्रोल हो क्या एक हिसाबले, बाह्य रूपमा कन्ट्रोल।
कन्ट्रोल त्यो डिप स्टेटको योजना होइन न्यू वर्ल्ड अर्डर।
डिप स्टेटको योजना हो, हाम्रो पनि त योजना त्यही हो, दैवको पनि चाहना त्यही हो, दैवको पनि एउटा हार्मोनिक, एउटै फ्रिक्वेन्सी।
हजुर
सतयुग भनेको के हो भन्दाखेरि सेम फ्रिक्वेन्सी, एउटै फ्रिक्वेन्सी के, त्यहाँ डिफ्रेन्ट फ्रिक्वेन्सीले त्यहाँ एडजस्टै पाउँदैन।
हजुर, न्यू वर्ल्ड अर्डर अनि डिप स्टेटको योजना त्यो भनेको पनि ईश्वरकै दैवको नै योजना हो, उद्देश्य हो भनेर तपाईँले भन्नुभयो नि।
हजुर हजुर,
त्यसमा त एउटा one language, one religion, one currency, one government.
one currency one government. हजुर, यी चारवटा एजेन्डा के हुन् भन्दा, जस्तै न्यु वर्ल्ड अर्डरका एजेन्डा मेन भनेको one religion, one government, one currency र वान ल्याङ्ग्वेज हो, होइन?
हजुर,
हाम्रो पनि त्यही हो, होइन? हामी के भनिरहेको छौँ, प्रकृतिले खडा गरे भन्छौँ। हाम्रो पनि चाहना के छ भन्दाखेरि लो फ्रिक्वेन्सीलाई सिद्धाइदिनुपर्छ।
त्यो तपाईँले भनेका कुरा जस्तै डिप स्टेटको उद्देश्यको कुरा गर्नुभयो नि, त्यो तपाईँको one language, one currency, one religion जे कुरा तपाईँले भन्नुभयो त्यो भनेको अब सामान्य हिसाबबाट बुझ्दाखेरि एउटा चाहिँ कन्सपिरेसी थ्योरी अन्तर्गत यो पश्चिमाहरूले नेपाल भन्ने अस्तित्व नरहने भयो, नेपालको कल्चर पनि नरहने भयो, नेपालको आफ्नो चाहिँ ल्याङ्ग्वेज अथवा सभ्यता केही पनि नरहने भयो भन्ने अर्थले बुझ्ने भएन यहाँनिर, त्यसरी बुझ्छन् नि यहाँ।
हजुर हजुर, त्यसरी बुझ्नु गलत हो। किन भन्दा दैवले खडा गरेका पात्रहरू नेपालमै छन् नि त। नेपालीहरूलाई प्लस पोइन्ट, दैवले खडा गरेका पात्रहरू नेपालमै छन्। त्यो भएर त हामी प्याटर्न लिएर आयौँ। 13को प्याटर्नबाट अहिले विश्व लिड गरिरहेको छ भने त्यो प्याटर्नलाई फेरि हामीले नै बोकेर हामी राइज हुँदैछौँ कि।
प्याटर्न तपाईँले भनिरहनु भएको छ के यो कस्तो प्याटर्न हो यो?
त्यो अल्फा ओमेगा, त्यो प्याटर्न भनेको अल्फा ओमेगा हो। एउटा रेड इगलले एकचोटि टेक ओभर गर्छ, एकचोटि ब्लु इगलले टेक ओभर गर्छ। अब चाहिँ रेडिकल इन्टरनल रूपमा रेडिकल खेल्छ, वाननेसमा आउँछ, त्यो शिव इन्टरनली एक्लै हुन्छ, बाहिर चाहिँ अरू शक्ति हुन्छन्, होइन? अहिले
नेपालको यस्तो भयो भने तपाईँले भनेअनुसारको यो डिप स्टेटको पनि योजना त्यही हो, त्यो दैवको चाहना पनि त्यही हो, एउटै हो उद्देश्य भनेर भन्नुभयो। त्यस्तो भयो भने कस्तो बन्छ त नेपाल?
हजुर, नेपाल थर्ड पोल भन्छ, हामीले त एकदम क्लियर भनेको छौँ। नेपाल नेपाल रहँदैन, अब थर्ड पोल हुन्छ। एकदम क्लियर, यति क्लियर भनिरहेको छु कि हामी, होइन, हामी लो फ्रिक्वेन्सीवाला वर्ड हामीले फालेकै छैन क्या। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो कलियुगलाई नष्ट गर्नुपर्छ।
कलियुगलाई नष्ट गर्नुपर्छ।
कलियुगको ऊर्जालाई र कलियुगको फ्रिक्वेन्सीलाई नष्ट गरेर अथवा त्यसलाई नष्ट यानि ब्यालेन्समा राख्नुपर्छ है, त्यसलाई डिस्ट्रोय गरेर त्यसलाई अथवा त्यसलाई एउटा त्यसको एक्जिस्टिङ जहाँ हो त्यो त्यसमा हुनु पऱ्यो कि। अब हामी स्वयं मदर अर्थ चाहिँ 5D डाइमेन्सनमा गइरहेछ, हायर फ्रिक्वेन्सीमा गइरहेछ होइन।
हजुर हजुर।
हामीले चाहिँ अपेक्षा चाहिँ हामीले स्वर्गको गर्ने, वैकुण्ठको गर्ने, माया चाहिँ कलियुगको गर्ने, कुरो मिल्दैन नि त हजुर, कुरो बिल्कुलै मिलेन कि। वैकुण्ठको आश गरेपछि वैकुण्ठकै ऊर्जा क्रिएट गर्नु पऱ्यो कि त्यहाँ। अब नेपालको माया तपाईँले गर्नु भने तपाईँ कलियुगमै अट्किनु भयो। हामीले त्यसलाई थर्ड पोल भनेनौँ, थर्ड पोल भन्दैछ नेपाल। त्यो चाहे त्यो तपाईँको पोलिटिसियनको लेभलबाट बुझ्नुहोस्, चाहे त्यो कुनै स्पिरिचुअल अथवा धार्मिक रूपमा बुझ्नुहोस्, नेपाल नेपाल रहँदैन, अब यहाँ
यो अहिले जे अवस्था छ यो रहँदैन अब।
रहँदैन,
त्यसको अर्थ नेपाल तपाईँले भन्नुभयो यो चाहिँ एउटा थर्ड पोलको थर्ड पोल।
थर्ड पोल भन्दैछ हजुर। यतिहरू यति अनि स्वयं साक्षात् जसलाई हामीले नबुझ्ने भाषामा भगवान् आउँदैछन्, भगवान् छन् यो धरामा, तपाईँहरूको भाषामा है, तपाईँहरूले बुझ्ने भाषामा मैले जोड्न चाहेँ, तपाईँहरूको भाषामा भगवान् आइरहेछन् यो धरामा, भगवान् छन् यो नेपाल भूमिमा। त्यो भएर उनीहरू यतिहरू भए, यतिहरू भएको नाताले यतिहरू उनीहरू जस्ट प्रेजेन्समा जिउँछन्। प्रेजेन्समा जिउनलाई चाहिँ त्यहाँ टाइम र स्पेस एक्जिस्ट गर्दैन, त्यहाँ जस्ट कन्सियसनेस मात्र रहन्छ। मेरो भाषामा 13, त्यो चाहिँ प्याटर्न भाषा हो
यो 13को कार्य अथवा यो थर्ड पोलको कार्य चाहिँ कसरी भइरहेको छ, त्यो कहिलेसम्म यहाँ त्यो सफल हुन्छ?
हजुर। यो स्टार्ट भइसक्यो। यो बालेन, यो हाम्रो यो अहिले बालेन सरकार जुन छ नि, यो बालेन सरकार भनेको यिनीहरू मेनिपुलेसन लिडरहरू हुन्।
हजुर
मेनिपुलेसन कसैद्वारा शक्ति स्थापित गरिदिएका लिडरहरू हुन् होइन।
हजुर हजुर। स्थापित गरिदिएको उभ्याइएका पात्रहरू,
यसमा कोही पनि कन्फ्युजन नहुनु होला, कोही अब उहाँहरूका प्रिय पात्रहरू हुनुहुन्छ होला, उहाँहरूलाई धेरै अवधि रुचाउनुहुन्छ होला होइन। तर यसमा के भन्दाखेरि उनीहरू कसैद्वारा खडा गरेका पात्रहरू हुन् र उनी मेरो काम गर्दैछन्, मेरो यानि 13को।
उभ्याएका पात्रले पनि फेरि काम चाहिँ थर्ड पोलकै निमित्त गर्ने।
त्यो भएर त मैले भने अल्फा ओमेगा भनेको एउटै हो, एउटा फेद हो भने एउटा टुप्पो हो क्या, सिक्का एउटै हो नि त।
तपाईँको भाषा बुझ्न चाहिँ बडो कठिन पनि पर्छ, फेरि सामान्य मानिसले त बुझ्दैनन् पनि भाषा।
यस्तो हो, म मेरो भाषा कसैलाई बुझोस् भन्ने पनि चाहन्न अब, किन भन्दा त्यो बुझाउने टाइमै होइन कि। अब त ऊर्जा फाल्ने हो, जस्ट फ्रिक्वेन्सी फाल्ने हो।
तपाईँले
अलरेडी कौरव र अर्जुन त यो धारामा छनै छन् नि, दुईवटा, एउटा सकारात्मक ऊर्जा एउटा नकारात्मक ऊर्जा अलरेडी छ क्या यहाँ। अब यहाँ ऊर्जा चाहियो, जस्ट कृष्णको ऊर्जा चाहियो हो क्या। दुइटैलाई लगाम बाँधेर के अरे त्यो कौरव र अर्जुनलाई एकसाथ बाँधेर अगाडि बढ्ने ऊर्जा चाहियो हो क्या।
हजुर, अलिकति प्रक्रिया बताइदिनुहोस् न।
हजुर
यो थर्ड पोलको निमित्त डिप स्टेटले पनि काम गरिरहेको छ, स्वयं प्रधानमन्त्री बालेन्द्र शाह र बालेन्द्र शाहको क्याबिनेट सरकारले काम गरिरहेको छ भनेर तपाईँले भन्नुभयो।
हजुर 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 हजुर।
यसको वर्कआउट कार्य कसरी भइरहेको छ अनि परिणामहरू कसरी आउँछ?
यो त मैले उसलाई बालेन सरकारलाई मैले उनी जुन दिन शपथ ग्रहण गर्दै थिए त्यही दिन मैले एउटा पोस्ट गरेको थिएँ। बालेन सरकारको आयु भनेको इन्टरनल 4 महिना हो। 4 महिनाभित्र मेरो वर्कआउट गरिसक्छ उसले, एज अ उसले वर्कआउट लगभग लगभग गरिसकेको छ, मेरो वर्कआउट लगभग सकिसकेको छ, पुग्न लाग्यो, लगभग मेरो वर्कआउट पनि सकिसकेको छ।
वर्कआउट सक्यो, 4 महिना अब पुग्न लाग्यो, 3.5 महिना भयो
तर ऊ एक्सनल रूपमा कति रहन्छ मलाई डजन्ट म्याटर के। मेरो वर्कआउट गर्छ भने उसलाई मुकुटा त मुकुण्डले मलाई फरक परेन नि त हजुर।
भनेको बालेन सरकार रहने भयो केही समय।
ऊ रहे पनि मलाई इस्युको कुरा भएन कि, मेरो वर्कआउट गर्दा मलाई इस्यु हुनु भएन, इस्यु हुने बित्तिकै ऊ जान्छ, त्यति हो। 13को वर्कआउट गर्दाखेरि ऊ बाधा पुग्छ भने ऊ आउट हुन्छ, यति हो कुरो सिम्पल भाषामा। अब जस्तै अहिलेसम्म यी मेनिपुलेसन लिडर हुन् भने बल्ल अब स्टार्ट भयो। स्टार्ट कसको भयो? अब नेचरले तयार गरेका, दैवले खडा गरेका लिडरहरूको टाइम आयो। अब यति बुझ्नुहोस्, दैवले, हामीहरूको भाषामा दैवले खडा गरेका जो ओरिजिनल लिडरहरू छन्, जुन प्रकृतिले खडा गरेका जेन्युन लिडरहरू छन्, ती लिडरहरूको पालो आयो, अब अगाडि आउनु पर्यो। कुरो यति हो।
त्यो दैवले खडा गरेका पात्रहरू बालेन प्रधानमन्त्रीमा भइरहँदाखेरि उनीहरू आउँछन् कि ऊ आउट भइसकेपछि आउँछ?
यस्तो हो, हामी तयारी हुनु पऱ्यो नि त। त्यो पहिला लिनलाई पो तयारी भएपछि बल्ल दिनेवाला रेडी हुन्छ
बालेनले नै यदि त्यो पात्रहरू तयार भइसक्यो भने बालेनले नै बुझाउँछन्।
डेफिनेटली। ऊ त बालेन एउटा कन्सियसली लेभलमा भन्नुपर्दा बालेन के होइन कि जस्ट बच्चा हो। के हो रे बच्चा, नथिङ, केही होइन के।
तर केही होइन, तपाईँले भन्नुभयो आज शक्ति पावर सबै कुरो त बालेनको हातमा छ नि त।
त्यसलाई मैले भने नि त, त्यसलाई त स्थापित गरिएको हो। उसले 1000 वर्ष राख्न सक्छ आफ्नो शक्तिलाई? सक्दैन नि,
तपाईँले एउटा कुरा के भन्नुभयो भने बालेन शाह प्रधानमन्त्री रहे पनि नरहे पनि हामीलाई केही फरक पर्दैन, थर्ड पोलको निमित्त केही फरक पर्दैन भन्नुभयो।
कुनै फरक पर्दैन। काम उसले अगाडि बढाइसक्यो नि हजुर, एकदम हेर्नुहोस् त। अब उसले मेरो लागि राष्ट्रवादी शक्तिहरूको लागि चाहिँ काम केही गरेको छैन,
यो बडो अचम्मको कुरो गर्नुभयो।
तर हो
यो जस्तै बालेन शाहले गरेका कार्यहरू, उसको क्याबिनेटले गरेका निर्णयहरू र जति पनि आजको दिनमा कानुनहरू बन्दै आइरहेका छन्, त्यो त यसो हेर्दाखेरि नेपाली नागरिकलाई मार्ने, नेपाल राष्ट्रको विरुद्ध काहीँ कतै त्यो नेपालको न धर्म संस्कृति कल्चर काहीँ कसैसँग त्यस्तो नाभि जोडिएको देखिँदैन। फेरि भन्नुभयो थर्ड पोलको निमित्त कार्य गरिरहेका छन्।
त्यही भएर त मेरो भाषा अलिक बुझ्न एकदम कठिन छ भन्नाको कारण के भन्दाखेरि मैले सेकेन्ड इन्टरभ्यूमा होला सायद यही मैले यहीँ बोलेको, राष्ट्रवादी शक्तिहरूलाई बहुत गाह्रो हुनेवाला छ भनेको थिएँ होइन मैले सेकेन्ड इन्टरभ्यूमा।
तपाईँले भन्नुभएको थियो राष्ट्रवादी शक्तिहरूलाई अब बहुत गाह्रो हुनेवाला छ भनेर भन्नुभयो।
हजुर, किन भन्ने?
इङ्गित गर्न खोज्नु भएको थियो अहिले नेपालमा देखिएका राष्ट्रवादी शक्तिहरू जो आफूले आफूलाई भन्छन् त्यसमा राजा चाहने छ नि पुरातनवादी शक्तिहरू पनि होलान्, ती शक्तिलाई निकै अप्ठ्यारो हुनेवाला छ भन्नुभएको
हजुर, राजा त यी कोही पनि बच्चाहरूले ल्याउन सक्दैन मेरो भाषामा। यी कोही पनि त्यो ल्यागतै छैन क्या यिनीहरूसँग, त्यो उफड्के पनि केही हुनेवाला छैन। त्यसको लागि 13को कृपा चाहिन्छ। 13को राजा बन्नलाई त्यो कुनै चान्चुने कुरा होइन। त्यो 13को कृपा बिना कसैले राजा बन्ने कल्पना नगरे पनि भयो। अनि अर्को कुरा के हो भन्दाखेरि राष्ट्रवादी शक्तिहरूलाई मैले गाह्रो हुनेछ भनेर मैले भनेको थिएँ। किन भन्दाखेरि राष्ट्रवादी शक्तिहरू जति उफड्के पनि केही गल्नेवाला छैन, दाल गल्नेवाला छैन। किन भन्दाखेरि यहाँ कस्मिकको खेल छ बाबा, कस्मिक ब्रह्माण्डको खेल छ यहाँ। जहाँ अब एउटा सानो पार्टिकलको कुरा के चल्छ यहाँ, अब यो अनेकबाट एक बन्दैछ के।
थियो।
यो मेरो होल बडी पृथ्वी थियो, कसैले टाउको काटेर लगेको थिए नेपाल भन्दै थिए, कसैले खुट्टा काटेर लगेको थिए भारत भन्दै थिए, कसैले एउटा हात काटेर चाइना भन्दै थिए। अब त्यसले कस्मिक ऊर्जाले के गर्दैछ, मेरो स्वरूप फेरि यथास्थितिमा ल्याउँदैछ। सबै पनि जति पनि बोर्डर सिस्टमहरू, जति पनि पार्टिकल कुराहरू छन् त्यसलाई वाननेसमा ल्याउँदैछ कि ब्रह्माण्डको कस्मिक फ्रिक्वेन्सीले। त्यो भएर प्लिज कोही राष्ट्रवादी शक्तिहरू यहाँ सुन्दैछ भने उहाँहरूलाई मेरो आग्रह,
के गर्ने त राष्ट्रवादी शक्तिहरूले त जुन एजेन्डा अगाडि सारेका छन्,
हजुर मैले पहिला पनि भनेको थिएँ, तपाईँहरू गलत टाइमिङमा हिँड्नुभयो। तपाईँहरूले जति जति ट्राई गरे पनि तपाईँले दण्डभेद के के भन्छ नि त्यो के अरे साम भेद दण्ड कुनै पनि प्रक्रिया चाले पनि प्लिज यसमा मलाई हाँसो उठ्छ, तपाईँहरू सफल हुनुहुन्न।
साम दाम दण्ड भेद,
प्लिज तपाईँहरू ब्याक टु नेचर, नेचरमा आउनुहोस् न, अब नेचर फ्रिक्वेन्सीमा आउनुहोस् न।
उहाँहरू नेचरको जे जे राष्ट्रवादी एजेन्डा भनेर उठान गरिरहनु भएको छ, जे विषयहरू मुद्दाहरू अगाडि सार्नु भएको छ, त्यो नेचरसँग म्याच खाएन।
हजुर हजुर, नेचरसँग म्याच खाएन। अब एउटा कुरा के हो भन्दाखेरि पाकिस्तानले के भन्छ भन्दा मेरो पाकिस्तान महान भन्छ, अमेरिकाले मेरो अमेरिका महान भन्छ। तर मैले जोड्न चाहेको कुरा के हो भन्दाखेरि हामी अब त्यो टाइमलाइन पार्टिकल त्यो एकबाट अनेकको टाइमलाइनमा छैनौँ। एकदम to be the clear point यो छ कि हामी एकत्वमा गइरहेछौँ, वाननेसमा गइरहेछौँ। मेरो यो शरीरलाई टुक्रा टुक्रा पारिएको थियो अहिलेसम्म कलियुगमा। त्यहाँ त्यो भएर कलियुगमा चाहिँ इन्डिभिजुअल प्रत्येकसँग धन सम्पत्ति जायदाद आदि इत्यादि हुन्थ्यो।
हजुर,
अब अहिले बालेनले के गर्यो भन्दाखेरि बालेनको जुन सिस्टमले जुन लेगेसीले के गर्दैछ भन्दाखेरि सबैको त्यो जति पनि प्राइभेट सम्पत्ति कसैले पनि राख्न पाउँदैन कि, अब
अब राख्न पाउँदैन भने
पाउँदैन। त्यही भएर त मेरो सिस्टम मेरो अन्डरमा आउँछ भन्ने कारण किन
त्यो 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 भयो भने त यहाँ त झै झगडा त्यस्तो हुँदैन।
हामी खाली हात आएको खाली हात आएको हो, मान्नुहुन्छ?
जस्तै आजको दिनमा सम्पत्ति, जग्गा जमिन सुन चाँदीहरू होलान्, विशेष गरी त प्रपर्टीको हिसाबले गर्ने हो भने त जग्गा जमिनकै कुरा आउँछ।
हजुर हजुर हजुर
जसले चाहिँ लाल पूर्जा त्यो जग्गा जमिनको नाममा लिएका छन्, अब त्यो आफ्नो नाममा नभइसकेपछि त्यो के हुन्छ?
हजुर।
त्यो लाल पूर्जा नै रहँदैन अथवा त्यो सम्पूर्ण राज्यको नाममा जाने कि कस्तो?
जस्ट
यो
यो टोटल्ली 13को अधीनमा जान्छ, राज्यको होइन, 13को अधीनमा जान्छ।
13को अधीनमा। अनि उनीहरूलाई के हुन्छ त त्यो बाबत? जस्तै उनीहरूले यो मेरो जग्गा हो है, यो मेरो घर हो है, यति मेरो प्रपर्टी हो भन्ने उनीहरूलाई चाहिँ जे त्यसलाई उनीहरूले लिइरहेका थिए, अनि एक्कासी ती सबै कुरा गुम्दाखेरि त अप्ठ्यारो पर्दैन भने
हजुर हजुर। त्यही भएर मैले भने लो फ्रिक्वेन्सीवाला मान्छे पागल हुन्छन् कि यहाँ, लो फ्रिक्वेन्सीवाला पागल हुन्छन्, बौला हुन्छन्, यहाँ क्योस हुन्छन्, जान्छन् हिँड्दा हिँड्दै बौलो हुन्छन्।
होइन? यो सपना कल्पनाको कुरा कि साँच्चै हुने
यो अब यो के भन्ने, अब यो अब मैले मजाक जस्तो लाग्छ यो कुरा होइन।
होइन? त्यसलाई त मजाकको रूपमा लिन सक्लान् फेरि।
सबै यसको कन्ट्रोलमा आउँदैछ क्या, 13को कन्ट्रोलमा
अब रहँदैन भनेपछि व्यक्तिको नाममा जग्गा जमिन सम्पत्ति रहँदैन।
केही रहँदैन, जति केही रहँदैन, केही रहँदैन। तपाईँहरूको समय सक्यो के, 3D particle टाइममा चाहिँ त्यो सम्भव थियो, फलिफाप पनि थियो।
हजुर,
5D टाइममा भने कलेक्टिभ वर्कआउट हो बाबा, कलेक्टिभ वर्कआउट गर। अब तिमी चाउ या do and die भने जस्तो के, कि मर कि गर, कि 13को अधीनमा आइजा कि यो अस्तित्व छोड।
सरकारले नै निर्णय गर्छ त्यो। अब यही बालेन सरकारले नै निर्णय गर्ने हो त्यो
त्यो यसको लागि काम गरिरहेको छ, यसको लागि यो म सिम्बोलाइज मिनिङ दिँदैछु यहाँ, धेरै ठुलो रहस्य खोल्दैछु।
के त्यसको यो दुईवटा औँला यसो गर्नुको अर्थ के हो?
नेपाली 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 म त के भन्छु भन्दाखेरि मैले साङ्केतिक सिम्बल मैले यसरी बोल्नुपर्ने आवश्यकतै थिएन कि, म दया लागेर बोल्दैछु कि त रहस्य के भन्दैछु भन्दाखेरि सिम्बोलाइजबाटै तपाईँहरूलाई धेरै कुराहरू खोलिदिएको छु मैले होइन।
त्यसको अर्थ र सङ्केत के हो? हजुर हजुर,
मैले तपाईँको लेभलमा आएर म तपाईँलाई ज्ञान दिनु मलाई आवश्यकतै छैन कि, मलाई तपाईँ जरुरतै छैन कि, पहिलो कुरा
मानिस जरुरत छैन तपाईँलाई।
छैन मलाई लो फ्रिक्वेन्सीवाला मलाई आवश्यकता छैन कि, त्यो मर्या लास्टलाई मैले पक्रेर कि मेरो आफ्नो ऊर्जा किन वेस्ट गर्नु छ कि।
अहिले आजको दिनमा त मानिसलाई धन सम्पत्तिप्रति चाहिँ नि बडो त्यो मोह छ नि त,
त्यो मृत कुराहरूमा अँगालेर बसेको छ, त्यस्तो होसपूर्वक मान्छे मलाई आवश्यक छैन कि।
त्यो बडो दुःख गरेर पनि कमाएका मानिसहरू छन्, सम्पत्ति जोडेका मानिसहरू पनि छन्। अब त्यो नै उनीहरूको साथमा नरहेपछि त बडो छटपटी हुँदैन?
कन्सियस मान्छेले कहिले पनि थुपार्दैन कि, त्यस्तो धेरै थुपारे पनि उसले युटिलाइज गर्छ, गुमे पनि उसलाई फरक पर्दैन। यदि ऊ मदर फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीसँग हुन्थ्यो भने उसलाई त्यो गुम्दा पनि कुनै फरक पर्दैन कि, किन भन्दाखेरि ऊ खाली यता आएको खाली हात गएको
हुँदा पनि उसलाई फरक पर्दैन, नहुँदा पनि फरक पर्दैन।
पर्दैन।
तपाईँले भन्न खोज्नु भएको यो चाहिँ के बालेन सरकारले नै त्यस्तो निर्णय गर्छ, अबबाट व्यक्तिगत रूपमा सम्पत्ति हुँदैन, आफ्नो नाममा हुँदैन भनेर?
हजुर हजुर हजुर, हुँदैन। प्लिज जो जतिसँग छ नि तपाईँहरूको कति दिनको त्यसको माया हो, अब मलाई थाहा छैन होइन।
हजुर, जस्तै बालेन सरकारले त्यस्तो निर्णय गरिदियो मानौ, त्यस्तो गरिदियो भने त अनि सडकमा चाहिँ लाखौँ जनता, हजारौँ जनता चाहिँ आन्दोलनमा आउलान् नि त।
हजुर हजुर, जनताको यहाँ केही लाग्दैन कि, मान्छेको सबैभन्दा ठुलो इस्यु नि जनताले सब कुछ गर्छ भन्छ होइन। यो पनि एक किसिमको आधा हकिकत आधा फसाना जस्तो हो, यो पनि आधा हकिकत आधा फसाना हो।
भ्रम हो यो पनि। कसरी नियन्त्रण गर्छ? यदि मानौ यदि आयो भने त्यस्तो आयो, लाखौँको चाहिँ जमात मानिस सडकमा आएर उफ्रिए, बालेन सरकारका विरुद्ध नारा लगाए, बालेन सरकारले कसरी नियन्त्रण गर्छ त?
हजुर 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 हजुर,
गोली हान्न त मिलेन,
यस्तो हो। गोली किन भन्दाखेरि यदि विधिको विधान गोली नै हान्नु छ भने पनि हानिन्छ कि, विधिको विधान।
अनि टिक्छ त बालेन सरकार?
बालेन सरकार टिक्नुको सरकार भएन कि, यहाँ त म कस्मिक फ्रिक्वेन्सीको कुरा गर्दैछु,
अनि फेरि बालेन सरकार गयो भने अर्को सरकार आउँला, अर्को सरकारले पनि त्यही निर्णयलाई कन्टिन्यू गर्यो भने त्यो पनि नरहला।
युनिभर्सल।
अथवा के यो दैविक हिसाबले कस्मिक इनर्जीले कसरी रोल कसरी गर्छ त यहाँनिर?
पहिलो कुरा के हो भन्दाखेरि हामी नेपालीहरू यो मदर फ्रिक्वेन्सीभन्दा बहुत पछाडि छौँ कि।
मदर फ्रिक्वेन्सी के हो यो मदर फ्रिक्वेन्सी भने?
हजुर, प्रकृतिमा एउटा अर्थमा एउटा ऊर्जा हुन्छ, टोलोरिक करेन्ट हुन्छ क्या, एउटा टोलोरिक करेन्ट हुन्छ। जस्तै हाम्रो शरीरमा पनि एउटा करेन्ट हुन्छ क्या, अब एउटा त्यस्तै करेन्ट एउटा अर्थमा हुन्छ, त्यसलाई भन्छ टोलोरिक करेन्ट।
झट्ट झट्ट लाग्ने।
त्यो करेन्टसँग हामी रिजोनेन्स हुन सकेन, हाम्रो ऊर्जा र त्यो पृथ्वीको फ्रिक्वेन्सी त्यो करेन्टसँग रिजोनेन्स हुन सकेन भने चाहे यो पृथ्वीको चक्रपति सम्राट म किन्नुहोस्, पृथ्वीले त चक्रपति सम्राट भन्दैनस् भाइ, काम सक्यो डा जा, that's it, उसले डिस्ट्रोय गरिदिन्छ।
चिन्दैन कसैलाई पनि, राजा रजौटा धनी प्रशस्त चाहिँ जाय जेठा भएका मान्छे रूप अनुहार कसैलाई चिन्दैन।
चिन्दैन उसले, कसैलाई चिन्दैन। हो, कसैलाई चिन्दैन। त्यही भएर म पनि अहिले के भइरहेको छु भन्दाखेरि एउटा निरङ्कुश शासक मभित्र त्यो फ्रिक्वेन्सी रिजोनेन्स भइरहेको छ।
तपाईँले यसो भनिरहँदाखेरि नि बालेन्द्र शाहको सरकारले जे जे निर्णय यो पछिल्लो समय गरिरहेको छ, बालेन शाहले अहिले त्यही खालको निरङ्कुश तानाशाह हिटलरको संज्ञा दिइराखेका छन् क्या बालेन शाहलाई?
हजुर, हिटलर उसँग त्यो ल्यागत छैन क्या,
बालेन्द्र शाहसँग हिटलर हुने ल्याकत छैन,
त्यो ल्यागत पुग्दै पुग्दैन, ऊ त जस्ट उसलाई बनाइएको हो बिचरा, होइन, बनाइएको हो। जो अब डिभाइनले खडा गरेको पात्रमा त्यो हिटलर आउँछ कि अहिलेसम्म तपाईँले तानाशाह देखेकै छैन। हामी जस्तो पात्र अगाडि आओस् न, कलियुगका मान्छेहरू कसरी यहाँ ध्वस्त हुन्छ? के अरे
तपाईँले ल्याउँदै ल्याउँदैनन् होला नि त्यसो हो भने त।
के अरे हामीलाई नेचरले ल्याउँदैछ। यो फेसलाई हेर्नुहोस्, यो आँखा दुईवटा, मेरो दुईवटा आँखामा हेर्नुहोस्, यो पृथ्वीमा तपाईँले चाहेर होस् नचाहेर होस् प्रकृतिले खडा गरेका पात्र हो हामी। एउटा कुरा तपाईँलाई जोड्न चाहेँ, एउटा हिन्दीमा कहावत छ, मजबुरीमै गधाको भी बाप बनाना पर्ता अरे। के अरे?
मजबुरी में गधा को भी बाप बनाना पड़ता है।
बाप बनाना पर्ता। अहिले यो सम्झिनुहोस्, अहिलेलाई म त्यो गधा हो। के अरे? अहिलेलाई त्यो गधा मै हो। तपाईँहरूको मजबुरी छ। अब तपाईँ मलाई राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, तपाईँलाई अच्छा लागोस् बुढा लागोस्, मलाई डजन्ट म्याटर, केही फरक पर्नेवाला छैन अब। तर तपाईँहरूको मजबुरी हो, अब म तपाईँहरूको बाप बन्दैछु। के अरे?
बाउ बाउ।
बाप। त्यो तपाईँहरूको मजबुरी हो। तपाईँ चाहोस् या नचाहोस्, मलाई राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, मलाई कुनै फरक पर्दैन। त्यो मजबुरीमै गधाको भी बाप बना, अरे बाप बनाना पर्दा भने जस्तै त्यो गधा मै हो अहिलेलाई।
हजुर। तपाईँले जुन ढङ्गबाट प्रस्तुत भइरहनु भएको छ, सामान्य हिसाबले मानिसले हेर्दाखेरि चाहिँ शासक भनेको त्यो चिन्तनशील हुनुपर्छ, करुणामय हुनुपर्छ, त्यस्तो शासक आउनुपर्छ।
हजुर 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 हजुर
नेपालीहरूले त्यस्तो शासक खोजिरहेका छन्।
हजुर
बालेन्द्र शाहले गरेका यी पछिल्ला निर्णयहरू जो करमाथि वृद्धि गरेका छन्, त्यसलाई त उनीहरूले चाहिँ सकारात्मक रूपबाट हेरेका छैनन्।
हजुर हजुर
कस्तो गलत मान्छेलाई भोट दिएछौँ, उल्टै नागरिकलाई मार्ने, बालेन शाहसम्मलाई त त्यसो भनिरहेका छन् भने तपाईँ जुन बाप बन्ने बन्ने कुरो गर्दै हुनुहुन्छ, क्रूरता, वास्तविक हिटलर यहाँका मानिसहरूले देखेकै छैनन्, अब देख्नेछन्, त्यो कल्पना गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि नेपाली समाजमा यहाँको धरामा तपाईँ टिक्नुहुन्छ कसरी?
यस्तो हो, मैले यदि यो धराको लागि काम गरेको थिएँ भने म यो यहाँ अस्ति यो एक्जिस्टिङै हुँदैन नि। पहिलो कुरा है, पहिलो कुरा यो टु बी the point. पहिलो कुरा म नेचरले नै खडा गरेको, नेचरले नै के अरे तयार पारेको अहिलेसम्म होइन हामीलाई। अब अर्को कुरा के भन्दाखेरि, पहिलो कुरा के भन्दाखेरि म यो नेपाली जनताको कुरा गरेकै छैन, म गर्दैछु कस्मिक फ्रिक्वेन्सीको कुरा गर्दैछु। के अरे?
कस्मिक फ्रिक्वेन्सीको कुरा
कस्मिक फ्रिक्वेन्सीले के भनिरहेछ त्यताको त्यो कुरा गरिरहेको छु म।
के भनिराखेको छ कस्मिक फ्रिक्वेन्सीले?
उसले भनिरहेछ कि राइज हो कि do and die, कि आ कि मर, के अरे कि मेरो फ्रिक्वेन्सीलाई छो, एचिभ गर, रिजोनेन्स गर, होइन भने तेरो काम छैन, भाग आउट।
त्यति क्रूर कडा
कडा। या त्यो दया गर्ने समय होइन कि, अब दयाको समय छैन, जति हुनु थियो भइसक्यो। 23सम्म 2023 त्यो टाइमलाइन थियो, त्यतिसम्म तपाईँले यो के अरे
दैव पनि त्यसरी चाहिँ एकदमै क्रूर ढङ्गले, असाध्यै चाहिँ कठोर ढङ्गले प्रस्तुत भइरहेका छन्। उनको भूमिका त्यस्तो छ हो अहिले त्यसो भन्न खोज्नु भएको?
किन नहुनु, किन नहुनु भने हेत्तेरी अल्फा ओमेगा, शिवलाई के भन्छ, ऊ आदि पनि अन्त पनि, के अरे।
आदि पनि अन्त्य पनि, अथवा जन्माउने पनि उयो, मार्ने पनि उयो,
त्यो भएर मैले के भनेको थाहा छ, एउटा मेरो भाषा यो चाहिँ शैतान र भगवान भनेको सम्झी सम्झी हो कि, के अरे शैतान र भगवान सम्झी सम्झी हो।
सम्धि सम्धि।
अझ पावरको हिसाबमा अझ शैतानलाई बेसी छ, मेरो भाषामा त
हजुर,
भगवानको बच्चा शैतान, सरी शैतानको बच्चा भगवान हो मेरो भाषामा है। अब यो सबैलाई यो भाषा मन परोस् भन्ने मेरो इच्छा छैन।
यो तपाईँले जे कुरा भन्दै हुनुहुन्छ नि, कस्तो खालको चाहिने विश्व, कस्तो खालको नेपाल बन्दैछ, त्यो थर्ड पोलमा जे कुराहरू चाहिने अब स्टाब्लिस हुँदै अगाडि आउँछ भन्ने जे सङ्केत र उदाहरण दिँदै हुनुहुन्छ, त्यति बेला त बाँच्न त निकै कठोर सङ्घर्ष गर्नुपर्ने अथवा चाहिने त्यसले त बडो अप्ठ्यारो अवस्था ल्याउने जस्तो देखियो नि होइन सङ्केत त।
हजुर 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 हजुर, यस्तो हजुर। पहिलो कुरा अब जुन थर्ड पोलमा जान्छु नि त्यहाँ डाइरेक्ट हामी वैकुण्ठको अनुभूति गर्ने हो कि, जस्ट प्रेजेन्समा रमाउने हो। त्यो लो फ्रिक्वेन्सीवालालाई त्यस्तो लाग्ने हो कि, के अरे लो फ्रिक्वेन्सीवाला मान्छेलाई जो अहिले कलियुगको माया धन सम्पत्ति आदि इत्यादिमा अडिग छ, के अरे धन सम्पत्ति अडिग मेरो तेरोमा जुन अड्किरहेछ जो मान्छे, त्यो भनेको लो फ्रिक्वेन्सी, त्यो चाहिएन कि। अब कसलाई चाहिएन? कस्मिक फ्रिक्वेन्सीलाई त्यो चाहिएन।
ए अब त्यसमा रहँदैन।
त्यो
यो जम्मा गर्ने, थुपार्ने, लोभ गर्ने, एउटै मानिसले चाहिँ नि अरबौँ सम्पत्ति राख्ने, यो रहँदैन।
बस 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 यो रहेन।
अब त्यस्तो भयो भने मानिसले मेहनत गर्न छाड्लान् नि त होइन, मान्छेहरू अल्छी होलान्,
अब मेहनतको पनि त आवश्यकता छैन।
मेहनत गर्नु पर्दैन,
हाम्रो बडी त चेन्ज भइरहेछ बाबा, बडी त चेन्ज भइरहेछ। हाम्रो कार्बन बडी हो, लुसिफरियन बडी हो हाम्रो 666। धेरैको सातो जान्छ यहाँ त लुसिफरको कुरा गऱ्यो भने 666।
लुसिफर भने फेरि अर्कै सोध्छन् मान्छेले।
त्यो त लुसिफरको हो भने लुसिफर तिमीहरूको बाब हो। मैले भन्नुपर्दा सिधै लुसिफरको हो रे, तपाईँ हाम्रो बाब हो, यो बुझ्नु होला। फेरि कतिपय मान्छेले के अरे क्रिस्चियनिटीको प्रचार गरिरहेछ भन्छ, उसलाई म मन्दबुद्धि भन्छु।
तपाईँलाई कतिपयले चाहिँ यो पश्चिमाद्वारा सञ्चालित भन्ने हिसाबले पनि
म त यो ब्रह्माण्डको एजेन्ट हो, मसँग सबै कनेक्सन छ, अन्डरवर्ल्डदेखि लिएर इन्लाइटेन्ड एलिट वर्गसम्मको कनेक्सन छ मेरो। कन्सियसली, कसरी?
यो तपाईँले बडो रहस्यको कुरा हो।
कन्सियसली।
यो केही समय अगाडि तपाईँले दरबार हत्याकाण्ड पनि मैले नै गराएको हुँ, त्यो जिम्मा म लिन्छु पनि भन्नुभएको थियो होइन। त्यो गर्दाखेरि तपाईँलाई कतिपय हाम्रा दर्शकहरूले त्यो प्रतिक्रिया जनाउने मानिसहरूले चाहिँ दरबार हत्याकाण्ड 2058 सालमा भएको, त्यति बेला तपाईँ जम्मा 2-4 वर्षको हुनुहुन्थ्यो होला, कस्तो पागल कुरा गरेको भन्ने प्रतिक्रिया पनि जनाए त्यहाँ।
हजुर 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 हजुर। अब कुरो यस्तो हो, कुरो के हो? कुरो त्यहाँ मैले कन्सियसली गरेको थिएँ। के अरे कन्सियसली। यहाँ दर्शकहरू हेर्दै हुनुहुन्छ भने प्लिज, कन्सियस भनेको बहुवचन होइन, एक वचन हो। के अरे चेतना भन्ने कुरा एक वचन हो। जब दैव आउँछ 8 अरब मान्छेको पनि चेतना के हुन्छ? वान कन्सियसनेसमा आउँछ कि। त्यो भएर राजा पार्टिकल रूपमा कसले मार्यो डजन्ट म्याटर, कन्सियस भूमिका मेरो पनि छ। के अरे
कन्सेस, हजुर
कन्सियसली भूमिका यो पृथ्वीमा भएका 8 अरब मान्छे जिम्मेवारी छ राजा मान्नुमा। चाह्यो भने तिमीहरूलाई सबलाई खोरमा जाग्न सकिन्छ, मैले चाह्यो भने। कसले चाह्यो भने? त्यो 13ले चाह्यो भने।
होइन, ती बिचरा मानिसहरू त निर्दोष, केही हातै छैन।
निर्दोष छन् त्यो भएर त मैले जिम्मेवारी लिएँ। के अरे निर्दोष छन् त्यो भएर त मैले जिम्मेवारी लिएँ। मैले भने होइन, तपाईँको इन्टरभ्यूमा भने होइन, राजा मर्नुको पछाडि दरबार हत्या हुनु, अरे दरबार हत्याकाण्ड हुनको पछाडि दैवको भूमिका छ र दैवले आएर नै रोल क्रम निभाउने हो। त्यो भएर दैवले नै आफ्नो जिम्मेवारी लिन्छ। मैले राजाको मात्रै होइन, not only Nepal, around the earth, 9/11कादेखि लिएर XIXIदेखि लिएर IXXIदेखि लिएर होइन 11/11को फ्रिक्वेन्सीदेखि लिएर मैले धेरै कुराहरू त्यहाँ छोडिदिएको थिएँ।
हजुर हजुर हजुर, तपाईँको भाषा असाध्यै कठोर पनि छ, केही प्राविधिक पनि छ होइन, अब बुझ्न अलिकति मान्छेलाई कठोर पनि अलिकति गाह्रो पनि होला।
हजुर हजुर हजुर।
यो जुन थर्ड पोलको कुरा, दैविक शक्ति, दैवको भूमिकाको कुरा, अनि त्यसमा डिप स्टेटले पनि त्यसको चाहिने भूमिका निर्वाह गरिरहेको छ भनेर तपाईँले भन्नुभयो नि, अबको संसार त्यो दैवले निर्माण गर्न खोजेको संसार चाहिँ कस्तो संसार बन्दैछ, त्यहाँ के के हुनेछन्, कस्तो हुनेछन्, त्यहाँका मानिसको दिनचर्या कस्तो हुनेछ, यो यसको बारेमा अलिकति बताइदिनुहोस् त।
अब थर्ड पोलमा हामी, अब मेरो कल्पना त धेरै परसम्मको छ होइन।
हामीलाई यो जति पनि एआई अहिले एआई एउटा के भयो एउटा मार्केटमा आयो नि अहिले।
हजुर, आर्टिफिसियल इन्टेलिजेन्स
अब तपाईँलाई आल्सी आर्टिफिसियल इन्टेलिजेन्स जुन कुरा आयो, यो जुन के अरे जस्तै धामीजीले भने जस्तै हाम्रो आलसी होला मान्छे भन्नुभयो नि, हाम्रो बडी अहिले कार्बन बडीमा हो, अहिले हामीलाई खानाको आवश्यकता पर्छ, हाम्रो बडी चेन्ज हुन्छ, हाम्रो बडी के हुन्छ, चेन्ज हुन्छ। 666बाट 999मा जान्छ। कतिमा?
999मा
999 भनेको क्रिस्टल बडी हो। क्रिस्टल बडीमा तपाईँको बडी लाइट हुन्छ, के हुन्छ?
999 999।
9 होइन? त्यो भएर अहिले हामी 666 लुसिफरियन बडी हो भने त्यसपछि हामी जान्छौँ
हजुर।
क्रिस्टल बडी, 999 बडी फर्ममा जाने हो है। त्यो भएको नाताले अब बडी नै चेन्ज हुन्छ हाम्रो बडी फर्म। त्यतिखेर काम धेरै हामीले गर्नु पर्दैन, त्यतिखेर सबै एआईले गर्छ होइन। हामी जस्ट हामीले जस्तो अनुभूति गऱ्यौँ त्यसलाई हामी फिल पनि गर्न सक्छौँ सबै कुराहरू।
अनि के काम हुन्छ हाम्रो चाहिँ, गर्नुपर्ने चाहिँ के हुन्छ त्यति बेलाको मानिसको दिनचर्या कस्तो हुन्छ त?
मानिसको दिनचर्या यस्तो हो, यो अब आउने टाइमलाइन भनेको 1000 वर्षको लागि हो। 1000 वर्षको टाइमलाइनमा हामी जस्ट एउटा रियलाइजिङ गर्ने हो। के गर्ने रे?
रियलाइज मात्र गर्ने,
रियलाइजिङ मतलब आफूले आफूलाई आफ्नो स्वरूपको के भन्ने त्यसलाई अनुभूति गर्ने।
काम गर्नु पर्दैन हामीले, भात खानको लागि काम गर्नु पर्दैन, जागिर गर्नु पर्दैन।
काम गर्नु पर्दैन। तपाईँ हामीले काम पैसाको लागि यसरी छटपटिनु पर्दैन, बाँच्नको लागि यसरी छटपटिनु पर्दैन अब आउने टाइमलाइनमा होइन।
कहाँबाट आउँछ त नि खानेकुरो, कहाँबाट आउँछ त?
यो सबै एउटा इनर्जी, यो अहिले हामी लो फ्रिक्वेन्सीमा छौँ क्या। यो जुन नेचर छ नि, यो पृथ्वी भनेको एउटा ल्याब हो क्या। अहिले हामी यो ल्याब टेस्टभन्दा बाहिर जाँदैछौँ क्या, हामी वैकुण्ठ उतार्दैछौँ कि यो धरामा। वैकुण्ठमा कुनै आवश्यकता पर्दैन कि। यस्तो
खानु पर्दैन,
तपाईँले इच्छा राख्नुभयो पूर्ति हुन्छ,
भात खानु पर्दैन भने।
पूर्ति हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि, जस्तै म 12-15 दिनको फास्टिङ बसेको छु कि म चाहिँ 12-15 दिनको फास्टिङ बस्दा 3 दिनसम्म चाहिँ गाह्रो हुन्छ होइन।
हजुर।
12-13 दिनपछि चाहिँ यो खानाको आवश्यकतै हुँदैन कि। तपाईँको यो सानो सानो भाइब्रेसनबाट पनि ऊर्जा मिलेर हुन्छ। के अरे सूक्ष्मभन्दा सूक्ष्म भाइब्रेट होइन, नेचरको भाइब्स, नेचरको भाइब्रेसनबाट पनि त्यो ऊर्जा मिलेर आउँछ क्या। त्यसपछि हामी अहिले कार्बन बडीमा पो आवश्यकता हो, क्रिस्टल बडीमा लाइट बडीमा आवश्यकतै पर्दैन क्या। यो लाइट भने थर्ड पोल हो कि के अरे
हजुर, भनेको हाम्रो बडीको स्ट्रक्चर नै त्यो चेन्ज भइसकेपछि हाम्रो कार्बनबाट चाहिने क्रिस्टलमा, अहिले हाम्रो कार्बन बडी हो, त्यो कार्बन बडी चाहिँ क्रिस्टल बडीमा चेन्ज हुँदैछ।
हजुर क्रिस्टल, हजुर क्रिस्टल लाइट, हजुर क्रिस्टल, हजुर
त्यो भइसकेपछि खानाको आवश्यकता पर्दैन।
परेन। मतलब परे पनि यस्तो जुन यो अहिले हामीलाई जुन असहजले बाँचिरहेको छौँ नि हामी, जुन कलियुगमा
हजुर, खानैको लागि बाँच्नुपर्ने अनि सङ्घर्ष गर्नुपर्ने दिनरात बडो गाह्रो छ नि त यो। अहिले अब मानिस भएर जिउनको निमित्त पनि गाह्रो छ, सङ्घर्ष गर्नु पर्यो, खानु पर्यो, बालबच्चालाई पाल्नु पर्यो, त्यसपछि आफ्नो वासस्थान बनाउनु पर्यो।
हजुर
अवस्था त अहिले पृथ्वी लोकमा यस्तो छ, एउटा मानिसले जिन्दगीभर मेहनत गर्दा पनि आफ्नो वासस्थान बनाउन सक्दैन। महँगाई त्यस्तो छ, गर्नुपर्ने सङ्घर्ष त्यस्तो छ। अब त्यस्तो गर्नु पर्दैन, घर कसले बनाइदिन्छ अनि?
पर्दैन। यी घर आदि त्यो जो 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 जिम्मेवारीमा रहन्छ नि उनीहरूले सबै एउटा नेचर हार्मोनिक साइकलमा एउटा वातावरण तयार हुन्छ। यो सबै 13 हार्मोनिक साइकलमा रिजोनेन्स हुन्छ, सबै कुराहरू 13को साइकलमा हुन्छ। 13को साइकल भनेको नेचर ल हो। यो मनुष्यले लगेको जस्तै 12 बुँदे एजेन्डामा हामी जुन मेनिपुलेसनको एजेन्डामा छौँ नि हामी, त्यो एजेन्डा सब ब्रेक हुन्छ।
हजुर।
त्यो भएर बालेनले वर्कआउट गरिरहेछ होइन।
निर्माणको कार्यहरू हुँदैन त्यति बेला।
निर्माणको कार्य अब त्यो आफ्नै तरिका त्यो त्यही अनुसार तयार हुन्छ, त्यही अनुसार। जस्तै अहिले अब यहाँ हाम्रो कति विज्ञ साथीहरू छन्, मेरो भाषा कतिले सुनिराख्नु भएको छ, जस्तै यो के भन्छ ततारियन सभ्यता भन्ने थियो कि एकचोटि, के अरे 1700तिर होला सायद, 1700 भन्दा अलि अगाडि हो कि 1700तिर होइन, ततारियन सिभिलाइजेसन थियो।
ततारियन सभ्यता
त्यतिखेर टोटल्ली बायोइलेक्ट्रिकल चल्थ्यो कि, बायोइलेक्ट्रिकल हाम्रो बडी नै त्यो चरा जसरी उड्दिन्थ्यो कि।
बढी नै उड्दिने चरा।
त्यस्ता एआईका टुल्सहरू थियो कि, त्यस्ता एआई टुल्सहरू हामीले जे चाहन्थ्यो त्यो हुन्थ्यो कि,
हजुर, त्यो टुल्स प्रयोग गरेर उड्न सकिन्थ्यो।
सकिन्थ्यो है। अब यो कुराहरू केही छ नै हाम्रो नेपालमा पनि विज्ञ धेरै अहिले के अरे यहाँ दैवले खडा गरेर राख्ने पात्रहरू, ती पात्रहरू।
यो तपाईँले अब हुने परिणामकै बारेमा कुराकानी गरिरहनु भएको छ नि, दर्शकहरूलाई फेरि काल्पनिक नहुन सक्ने भन्ने लाग्न सक्छ यी कुराहरू।
हजुर हजुर हजुर। अब स्टार्ट भयो, यी बालेन सरकारसम्म, यो सरकारसम्म यो ब्लुटिक जुन छ नि, यो ब्लुटिक भनेको खासमा ओरिजिनल ब्लुटिक यिनीहरूको होइन, यिनीहरूले जस्ट एउटा मेनिपुलेट ब्लुटिक हो। ब्लुटिक भनेको असली हामी हो। अब डिभाइनले खडा गरेर आएको पात्रहरू हामीलाई मार्केटमा अब डिभाइन दैवले खडा गरेका पात्रहरू बाहिर आउँदैछन्। बालेन सालेन भने के अरे यी त बिचरा भन्नुपर्छ हामीले, बिचरा के अरे बिचरा, कृपा गर्नुपर्छ हामीले यिनलाई। त्यो भएर अस्ति मैले भन्नु पर्यो यिनीहरूको जिम्मेवारी लिनु पर्यो क्या। त्यसो भएर
जिम्मेवारी तपाईँले लिनुभयो त्यस कारणले गर्दा
दरबार हत्याकाण्डको छानबिन गऱ्यो भने तपाईँहरूको राजा सबैभन्दा पहिला हत्कडी लाग्छ यहाँ। कसको रे? तपाईँहरूको राजाको।
त्यस्तो होला र
के लाग्छ? के चाहिँ लाग्छ? यदि जुन राजा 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 भनेर जुन उफ्रिरहेछ नि यहाँ मन्दबुद्धिहरू, अलिकता चेतनाको लेयर बढाउनुहोस्। दरबार हत्याकाण्डको छानबिन भयो भने सबभन्दा पहिला तपाईँहरूको राजा जान्छ, यो कुरा नभुल्नु। र यदि अब राजा ल्याउनु छ कसैले, हामीले त भनिरहेको छौँ दैवीय शासन, दैवीय डिभाइन मोनार्क।
तपाईँले असाध्यै त्यो माथिल्लो चेतनामा उठेर कुराकानी गर्दै हुनुहुन्छ र यो जुन पुरातनवादी शक्तिहरू अथवा जे ल्याउनको निमित्त उहाँहरूले कसरत गरिरहनु भएको छ उहाँहरूलाई त तितो लाग्ला, तर प्लेनले छोडिसक्यो त्यो कुरा, प्लेन छोडेर अगाडि बढिसक्यो, समय अगाडि बढिसक्यो।
हजुर हजुर हजुर, बढी अगाडि बढिसक्यो। त्यो भएर त नेपालीहरूलाई अहिले यहाँ अब बालेनले गर्दैछ, बहुत भास्ट काम गरिरहेछ। अब नर्मल मनुष्यले त्यो रिजोनेन्सै गर्न सकेन। त्यसको लागि त्यो हाम्रो दुर्भाग्य भन्नुपर्छ। के अरे नेपालमा रहेका मान्छेको दुर्भाग्य हो। र दुर्भाग्य सँगसँगै
थर्ड पोलकै निमित्त बालेन शाहले कार्य गरिरहेका छन्। अनि त्यो परिणामहरू हामीले हेर्दाखेरि चाहिँ जस्तै आम नागरिकलाई मार्ने, अब त्यत्रो करहरू लगाइरहेको छ, कसरी तिर्ने नागरिक, कसरी बाँच्ने, रोजगारी छैन, यो त फेरि आम मानिससँग जोडिएका प्रश्नहरू भयो नि त। आवश्यकतासँग, आधारभूत आवश्यकतासँग जोडिएका प्रश्न र व्यवहारिक पाटोहरू भयो नि त। त्यो कुरा उठाउनु त स्वाभाविक पनि होला।
अब यस्तो हो धामीजी, पहिलो कुरा के हो भन्दाखेरि, पहिलो कुरा यो बालेन भनेको तिमी नेपालीहरूको सरकार होइन कि बालेन के अरे पहिला यति बुझ्नु पर्यो, बालेन भनेको ती नेपाली जनताको के अरे गभर्मेन्ट होइन।
पहिला त्यति बुझ्नु पर्यो।
बालेन सरकार भनेको तिमीहरूको सरकार उहिले ढलिसक्यो, के अरे ढलिसक्यो।
त्यो ओलीको सरकार पनि नेपालीको सरकार थियो
त्यतिसम्म थियो, त्यतिसम्म त नेपालीले रिजोनेन्स गर्न सक्थ्यो नि त। अब बालेनको फ्रिक्वेन्सीसँग रिजोनेन्स गर्न सक्दैन नेपाली जनताले, किन भन्दा लो फ्रिक्वेन्सीमा छन्। हाई फ्रिक्वेन्सीमा भएको मान्छेलाई कुनै फरक पर्दैन कि यहाँ। के अरे
भनेको अब बालेनसँग नेपालीले आधारभूत आवश्यकता
बालेन सरकार, यति मैले भन्नु चाहेँ, बालेन तिमीहरूको सरकार होइन, पहिलो कुरा यति बुझौँ। बालेन सरकार भनेको मेरो लागि काम गरिरहेछ, तेरोको लागि होइन। त्यो भएर त्यो भएर मजबुरीमै गधाको भी बाप बनाना पर्दा त्यो चेहरा अब यो हो, हेर्नुहोस् के अरे त्यो चेहरा यो हो, त्यो मेरो आँखामा हेर्नुहोस् होइन, मेरो दुईवटा आँखामा हेर्नुहोस् तपाईँहरू, यो दुई आँखाभित्र रहस्य लुकेको छ।
रहस्य त्यो दुईटा आँखाभित्रै छ,
यो आँखाभित्र छ।
सिधा हेर्दा नदेखिएला फेरि बडो बडो।
मजबुरीमै गधाको बाप बना, जस्तै मजबुरीका नाम महात्मा गान्धी भने जस्तै अब बुझ्नुहोस्, त्यो मजबुरीमै गधा, अरे मजबुरीमै गधाको बाप बनाउन पर्दा भने जस्तै त्यो गधा म हो अहिलेको लागि, यसरी बुझौँ। बालेनले अहिले जुन बालेन सरकार छ त्यसले मेरो लागि काम गरिरहेछ। मैले यो म भन्ने कुरा चाहिँ म कन्सियस भावबाट बोल्दैछु, त्यो मेरो फिजिकल कार्बन बेसिसबाट होइन कि क्रिस्टल बेसबाट म बोल्दैछु त्यो म है। फेरि मले धेरै ठुलो अरे एउटा बाह्य म र एउटा इन्टरनल म छ, म कन्सियसको म युज गर्दैछु यहाँ। त्यो भनेको त्यो कन्सियस म भनेको 13 हो है।
तपाईँले निकै महत्त्वपूर्ण कुराहरू बताउँदै हुनुहुन्थ्यो।
हजुर
हाम्रो समय सक्यो। म हाम्रा आदरणीय दर्शकहरूलाई के आग्रह गर्दछु भने आज हामीले संवादको क्रममा जति पनि विषयहरू उठान गऱ्यौँ त्यो विषयमा केही तपाईँका प्रश्न जिज्ञासाहरू भए र संगीत बमलाई फेरि पनि तपाईँ सुन्न चाहनुहुन्छ भने उहाँका जो रहस्यमय कुराहरू छन् आम नागरिकलाई त ती कुराहरू बुझ्न र त्यसलाई सजिलो तरिकाले लिन अथवा अझ भनौँ पचाउन त्यो गाह्रो पर्ला।
हजुर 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 हजुर
तर हाम्रा आदरणीय दर्शकहरू यस्ता पनि हुनुहुन्छ, उहाँहरूले केही कुरा सिक्न जान्न र वास्तवमा यो थर्ड पोल तेस्रो ध्रुव भनेको के हो, दैवीय सत्ता दैविक हिसाबले कसरी कार्य भइरहेको छ त्यो बुझ्नको लागि लालायित भएको दर्शकहरू पनि देखियो।
आजको संवादबाट के जिज्ञासा, प्रश्न र फेरि पनि संगीत बमलाई सुन्न चाहनुहुन्छ भने प्रतिक्रियामा आफ्नो प्रतिक्रिया लेख्नुहोला र आजको संवाद कस्तो लाग्यो त्यो पनि लेख्नुहोला
मैले दुई शब्द एड गर्न चाहेँ।
कृपया।
म दुई शब्द किन जोड्न एड गरेँ भन्दाखेरि अब कसैप्रति दया छैन, होइन, के अरे
बडो कठोर सुनिन्छ है फेरि यो।
मलाई कसैप्रति दया छैन है। यसको मतलब यो होइन कि मेरो जिम्मेवारीबाट म पछाडि हटेको भन्नु म भन्न चाहन्न। मेरो जिम्मेवारी छ, हामीले नयाँ क्रिएसन दिनु छ। यदि वैकुण्ठको कल्पना गर्ने हो भने भएको एक्जिस्टिङ पोइन्टलाई त्याग्नुपर्छ। बीज जन्माउनलाई, नयाँ बिरुवा जन्माउनलाई बीज फुट्नुपर्छ कि।
हजुर हजुर,
त्यो भएर मैले भने मेरो अब हामी एउटा संस्थागत रूपमा हामी जाँदैछौँ। 13को साइकललाई हामी अब हाम्रो 13को सिस्टम थर्ड पोल M13 रा भनेर हामी एउटा फाउन्डेसन, हामी फाउन्डेसनको तर्फबाट हामी अगाडि बढ्दैछौँ। र यो 13को लमा है, 13को लमा यदि कोही शिवहरू नै हुनुहुन्छ भने, निराकार शिव यो धरामा पनि आउनु भएको छ भने त्यो शिवको पनि मजबुरी हो, अब 13को प्लेटफर्ममा आउनुपर्छ,
त्यो प्लेटफर्म सर्कलभित्र प्रवेश गर्नु पर्यो भन्न खोज्नु भयो।
ब्रह्माण्डको लमा आउनै पर्यो के। त्यो 13को प्लेटफर्ममा आउनु पर्यो, चाहे त्यो जोको, त्यो चाहे त्यो शिव होस्, चाहे त्यो नारायण होस्, चाहे त्यो कल्की नै किन होस्। अबको प्लेटफर्म भनेको है 13 हो, M13 रा, थर्ड पोल M13 रा भनेर हामीले एउटा जुन एउटा फाउन्डेसनको रूपमा अगाडि बढाउँदैछौँ। र अब के हुँदैछ भन्दाखेरि यहाँ डिभाइन लिडरहरू राइज हुने समय स्टार्ट भयो। अब यहाँ वर्ल्ड वाइड इभेन्टहरू हुन्छन्। अहिले त पार्टिकल इभेन्टहरू भएको थिए, अब ब्रह्माण्डीय इभेन्ट, अब वर्ल्ड वाइड इभेन्टहरू हुन्छन् होइन। वर्ल्ड वाइड इभेन्ट हुँदाखेरि चाहिँ अब धेरैवटा सङ्घ संस्थाहरू जति पनि छन् नि अहिले बाह्रको के भन्छ 12 बुँदे एजेन्डामा रहेर जति पनि सङ्घ संस्थाहरू छन् ती सबै
ब्ल्याकआउट,
ब्ल्याकआउटमा जाँदैछन्। यिनीहरू सब त्यसको भ्यालु आफै नष्ट हुन्छ नि, आफै आफै ती जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरू सङ्घ संस्थाहरू सब कोल्याप्स हुँदैछ।
डिस्ट्रोय हुँदैछ।
हिन्दू मुस्लिम क्रिस्चियनिटीका जसरी अस्ति जेन्जीमा यो राजनीतिक एउटा पहिरो गयो नि, त्यसरी अब हिन्दू मुस्लिम क्रिस्चियनिटी जति पनि छन् सबै अब के अरे धार्मिक रूपमा पहिरो जाँदैछ, के अरे धार्मिक रूपमा पहिरो जाँदैछ।
हजुर,
अब आउँदैछ 13को सिस्टम। अब यो सिस्टममा सबै बाँधिँदैछन्। हामीहरूले जसरी यो सरकारले अहिले 12 बुँदेले यो ट्याक्स क्लेम गर्दैछ नि, हामी देवस्व क्लेम गर्छौँ 13ले। 13 यदि तपाईँले कमाएको 10% तपाईँले आफूले कमाएको धनलाई शुद्ध पार्नु छ भने दशांश दिन जसरी एउटा दान दिने परम्परा छ, त्यो 13को अधिकार छ, अरू कसैको छैन।
दान दिने। हजुर,
यहाँ धेरै मान्छेहरू यहाँ तहस नहस हुँदैछन्। अब हामी लिगल विथ प्रुफ, के अरे लिगल विथ प्रुफ यहाँ धेरै मान्छे अब तहस नहस हुँदैछन्।
धेरै मान्छे त
त्यसको लागि प्रकृतिले ती पात्रहरू अटोमेटिक खडा गर्दैछ र ती पात्रहरूलाई मुहारा बनाउँदैछ। चाहे यो धरामा अब शिव नै किन नआओस्, यदि कोही पनि हो, त्यो कुनै पनि शक्ति होस्, त्यो शक्तिलाई बाहिर निस्किने मूलद्वार भनेको 13 हो। जसरी तासको पत्तामा 13वटा परे, 1 देखि 13सम्म काउन्टेबल छ, 14 र 15 जोकर र 16 नम्बरमा जुन ब्ल्याङ्क कार्ड छ त्यो 16 नम्बर भनेको शिव हो। त्यो शिव पनि साकार स्वरूपमा आउँदा, के अरे साकार स्वरूपमा आउँदा 13को अधीनमा भएर आउँछ। 13लाई सिस्टमलाई, 13को सिस्टम युनिभर्सल ललाई माध्यम बनाउँछ। त्यो भएर एउटा हामीलाई चाहिँ अब कस्तो पात्र चाहिएको छ भन्दाखेरि यदि कसैलाई यदि आउन मन छ भने मृत्युलाई सिग्नेचर गरेर मात्रै मसँग जोड लिने कोसिस गर्नु होला होइन। मलाई धेरै मान्छेले शैतान भन्छ क्या, हो म शैतान पनि हो भन्छु कि, किन थाहा छ? सबै मान्छे 12भित्र छन्, कालभित्र छन् कि, कतिभित्र? समयभित्र, कालभित्र।
समय कालभित्र नियन्त्रणमा छन्, कालको नियन्त्रणमा।
म नियन्त्रणमा, कालको नियन्त्रण, म अकालको कुरा गर्दैछु, म 13को, म जिउँदो यो धरामा जिउँदो कालको रूपमा हिँडिरहेको छु म, के अरे यो धरामा जिउँदो कालको रूपमा घुमिरहेको छु म, हिँडिरहेको छु म। 13को कुरालाई यसरी जोडिरहेको छु। त्यो भएर मलाई शैतान भन्दा मलाई खुसी लाग्छ कि, म I am the शैतान के, डेभिल, म डेभिल हो, म त्यो मेरो बाटो उल्टै हुन्छ। म रामलाई प्राप्त गर्नलाई राम राम जप्दिनँ के, म रामलाई प्राप्त गर्नलाई जियोमेट्रिकल्ली, के अरे जियोमेट्रिकल्ली षड्यन्त्रबाट चल्छ नि यो ब्रह्माण्ड, जियोमेट्रिकल्ली रामलाई प्राप्त गर्नलाई मरा जप्नुपर्छ, के अरे मरा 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 जपेपछि तपाईँ रामको फ्रिक्वेन्सीलाई एचिभ गर्नुहुन्छ।
मरा
त्यो भएको नाताले यहाँ दया मायाको कुरा छैन, यहाँ क्रिएसनको कुरा छ, अब न्यु एरा सिभिलाइजेसनको कुरा छ। हामी भएको कलियुगलाई अब दया गर्ने, कुनै कलियुगको मान्छेलाई
नष्ट गर्ने, अहिले भइरहेका कुरालाई नष्ट गर्ने र
जस्ट ब्यालेन्सको हार्मोनिकमा ल्याउने, ब्यालेन्सको हार्मोनिकमा ल्याउने।
हजुर
अर्जुन भएको ठाउँमा अर्जुन हुनु पऱ्यो, कौरव भएको ठाउँमा कौरव हुनु पऱ्यो। जस्ट हामी 13 हार्मोनिक साइकलबाट अलरेडी कौरव र अर्जुन त अलरेडी छँदै छन् होइन। अब यहाँ कृष्णको ऊर्जा के अरे 13को ऊर्जा, अल्फा ओमेगा ऊर्जा ल्याएर एउटा 13 हार्मोनिक साइकलमा हामी त्यसको लागि मुभ हामी गर्दैछौँ अथवा मुभ हुँदैछौँ अथवा त्यो कन्सियससँग रिजोनेन्स हुँदैछौँ। म गर्नेवाला त को हो? म त जस्ट त्यसलाई रिजोनेन्स, त्यस्तो रिजोनेन्ससँग, त्यो टाइमलेस इभेन्टसँग रिजोनेन्स गर्ने हो। तपाईँहरू पनि टाइमलेस इभेन्टसँग रिजोनेन्स गर्न चाहनुहुन्छ भने तपाईँ पनि कृष्णको क्याटेगोरीमा आउनुहुन्छ, 13को क्याटेगोरीमा आउनुहुन्छ। टाइमलेस इभेन्टमा तपाईँ रिजोनेन्स हुनु भनेको नै तपाईँ कालभन्दा पर के अरे त्यो इन्लाइटेन डेभिलमा पुग्नु हो, 13मा पुग्नु हो। यति भनेर केही शब्दहरू मैले यहाँ जोड्न चाहेँ। मेरो शब्दबाट कसैलाई आघात पुग्छ भने के अरे कलियुगको मान्छेलाई त आघात पुग्छ पुग्छ जसरी पनि, किन भन्दा म अब यहाँ पागलहरूले साम्राज्य पागलहरूको हातमा जाँदैछ क्या यो संसार। कसको हातमा?
पागलको हातमा, अहिले त यो पागलको हातमा गएर दुःख पायो भनिराखेका छन्।
यो त होसियार मान्छे हुन्, होसियार मान्छे।
ए
टाइमलेस मतलब त्यो टाइमलेस इभेन्टसँग खेल्न सक्ने पात्र दैवले खडा गरेका पागलहरू, कसले? दैवले खडा गरेका पागलहरूको हातमा जाँदैछ यो सरकार। अब स्टार्ट भयो अस्ति भर्खरैबाट, 2-3 दिन अगाडिबाट, 11 जुलाईबाट, मेरो हिसाबबाट, मेरो कस्मिक फ्रिक्वेन्सीको हिसाबबाट अब डिभाइन लिडरहरू फिल्डमा आउँछन्, डिभाइन शक्तिहरू खेल्छन्। अब यहाँबाट यो वैकुण्ठ हो, के अरे यो वैकुण्ठ हो, सिम्बलाइज भाषा पनि बुझ्नुहोस् होइन, यो एक्सलाई पनि बुझ्नुहोस्। अबको टाइम बाह्य रूपमा चाहिँ ब्लू र रेड रहन्छ, इन्टरनल रूपमा राज कसको रहन्छ? रेडिकल जान्छ, रेडिकल नम्बर 7 जान्छ अगाडि। इन्टरनल रूपमा वाननेसको वर्कआउट गर्छ रेड इगलले। यति भनेर मैले आफ्नो शब्दहरूलाई बाणी दिँदै।
हस्, फेरि पनि यो महत्त्वपूर्ण समय उपस्थित भइदिनु भयो, आफ्ना चाहिने महत्त्वपूर्ण सन्देशहरू कुराहरू राखिदिनु भयो। हाम्रा आदरणीय दर्शकहरूले बुझ्ने प्रयत्न गर्नुभयो होला भन्ने आशा अपेक्षा राख्छौँ। र अघि पनि मैले भनिसकेँ, सुन्न चाहनुहुन्छ भने फेरि पनि प्रतिक्रिया जनाउनु होला, मैले अगाडि नै भनिसकेँ। हस्, धेरै धेरै धन्यवाद।